मुर्कट्टासित जम्काभेट। गाँठे, त्यो बेलुकी मुर्कट्टाले मलाई झन्नै नबिताएको। त्यो बर्खा मासको कुरो हो। बर्खा मासका कतिपय कुरा मलाई खुब मन पर्थे। झमझम पानी परिरहेको बेला पिँढीमा बसेर आँगनमा हेर्नु। त्यहाँ पानी जमेको पोखरीमा पानी कति मजाले पर्छ। पोखरीमा पानीका थोपा खस्दा बडा बडा फोका उठ्छन्। एउटा फोको पोखरीमा तैरिँदै नाच्दै सलल बग्दै अलि पर पुग्छ र प्यात्त फुट्छ। अनि अर्को फोको उठ्छ, तैरिन्छ, पर पुग्छ, उसै गरी प्यात्त फुट्छ। अनि अर्को फोको, अनि अर्को, अनि झन अर्को। मेरा बाबै, फोकै नाथे त कति हुन् कति, जति हेरे पनि रहर नमेटिने, जति फुटे पनि नसकिने। पर्न थालेपछि संसारै ढाकेर पानी पर्छ। कहीँ कतै एक बित्ता ठाउँ पनि खाली हुँदैन। अचेल बलि पानी पर्ने कायदा फरक छ। चर्को घामले पृथ्वीको पानीलाई तताएर बाफ बनाउँछ। बाफ हलुङ्गो हुन्छ। त्यो हावामा घोडा चढेर उँभोतिर उड्छ। आकाशमा माथि माथि धेरै माथि हिमाल चुलिनेर पुगेपछि बाफ बादल बन्छ। अनि त्यहाँको चिसोले बाफलाई गलाएर फेरि पानी बनाउँछ। अनि हुरी बतास र हावाले लखेट्दै ल्याएर हाम्रा आँगनमा पानी पारिदिन्छन्। तर म सानो छँदा हाम्रा आँगनमा पानी माथि कतै स्वर्गबाट पर्थ्यो। जान्ने सुन्ने हौँ भन्नेहरूले भनेको कुरो यही हो। स्वर्गमा इन्द्र भन्ने भगवान बस्छन्। पानी पारिदिने काम उनै इन्द्रको हो। इन्द्र खुसी भए पर्नुपर्ने बेलामा हाम्रा आँगनमा पानी पर्थ्यो। खुसी नभए पानी नपरेर सारा संसार धपधपी बल्थ्यो। उनै जान्ने सुन्ने हौँ भन्नेहरू भन्थे, लौ इन्द्र भगवान गोस्सा भए। गोसा भए भनेको रिसाए भनेको हो। अनि रिसाएका इन्द्र भगवानलाई खुसी पार्न धुमधामसँग पूजाआजा हुन्थ्यो। कलिलो पाठी काटेर उनलाई भोग दिइन्थ्यो। अनि बिचरी पाथीको आलो रगत खान पाएपछि इन्द्र दङ्ग पर्थे र ओठ चाट्दै उनले पानी पारिदिन्थे। खन्चुवा इन्द्रले पानी पारिदिएपछि बल्ल हाम्रा आँगनमा रमाइलो सुरु हुन्थ्यो। इन्द्र आकाशमा लुकेर हाम्रो आँगनमा पानी खनाइरहेका थिए। म जता जाउँ पानीको भल बाहेक केही देख्नु छैन। खोलाका मुहानहरूमा मूल फुटे। खोलामा धमिलो पानीको अस्मेल भेल उर्लिन थाल्यो र खोलाको भेलसँगै धानको रोपाइँ गर्ने बेला भयो। त्यस दिन हाम्रा जेठा बडीबाको रोपाइँ थियो। हाम्रो घरबाट उनका खेतमा पुग्न आधा घन्टा जति हिँड्नु पर्थ्यो, ओह्रालै ओह्रालो। भाले हाम्रा गोरुका मुखमा महला लगाइदिए अनि भोर्लाका पात छापेको घुम ओढेर गोरु धपाउँदै म लागेँ ओह्रालो। गोरु मुलाको जातै गोरु, मुखमा महला लागेका छन् तर तिनलाई अत्तो पत्तो छैन। बाटामा दायाँ बायाँ मकैका बोट देखेपछि थुतुना फुत्त त्यतातिर तन्काउँछन्, तर खान खोज्यो मुखै छैन। मुख त महलाभित्र थुनामा परेको छ। अलि तल पुगेर गोरु फेरि त्यसै गर्छन्। धत्तेरिका, गोरु मुलाको जातै गोरु, महलाले मुख जाम भएको छ, तैपनि घिस्रो तन्काएर बाली बजाउन खोज्छ। खाने मुखै हराएपछि गोरु हिस्स पर्छ र लामो सास फेर्छ। बुद्धि नभएका मुला गोरु। रोपाइँ भनेपछि म हुरुक्क हुन्थेँ। बाउसेसँगै दही जस्तो लयालु हिलोमा चप्ल्याङ चुप्लुङ खेल्नु, रोपाहारले बिजुलीको चालमा धान रोपेको टुलु टुलु हेर्नु, क्या रमाइलो हुन्छ बा। त्यहाँ रमाइला कुरा एक होइन अनेक छन्। जता हेरे उतै रमाइलो। रोपाइँमा घरि पानी पर्छ, घरि आकाश उघ्रिएर तन्तलापुर घाम लाग्छ अनि घामको तहकमा पहाडी भित्ताको पहरोबाट छरो छङछङ खसेको देखिन्छ। छराको पानी सेतो छ, एकदम फचिक सेतो। छङ्गाछुर भिरबाट त्यो हुरिँदै तल खस्छ र सासै नबिसाइकन त्यो खसेको खसै गर्छ। त्यसको तहक जति हेऱ्यो उति सेतो देखिन्छ। बर्खाको जातै हरियो, पाखा भित्ता सबै हरिया र रसिला छन्। हरियोले नढाकेको ठाउँ कतै छैन। जहाँ हरियो आनन्दले त्यहाँ मन भरियो। त्यो हरियो संसारको बीचमा हाम्रा जेठा बडीबाको खेत छ र अहिले खेतमा धुमधामसँग रोपाइँ चलिरहेको छ। खेतको माझमा थकाइ मार्ने खाजा खाने ढुङ्गो छ। बा ढुङ्गा माथिबाट बिउका मुठा हुत्त हुत्त फाल्दैछन्। मुठा आकाशमा बत्तिँदै रोपारहरू नेर फ्यात्त खस्छन्। मुठाले हिलो उछिट्याउँछन्। रोपारको जिउ हिल्लामे हुन्छ। उछिटिएको हिलो मेरो आँखामा पर्छ। अत्तालिँदै म आँखा मिच्न थाल्छु। धारा गरे दाई दौराको तुनो थुकले भिजाएर मेरा आँखाको हिलो पुछिदिन्छन् अनि मलाई दाँदेमा चढाएर गोरुका पुच्छर मरक्क बटार्छन्। हिँड लिँडे लिँडे गोरु पुच्छर ठाडो पार्दै कुद्छ र बुढो पाङ्ग्रे सकि नसकी उसको सारमा घिस्रिन्छ। मलाई हिलामा पिङ खेले जस्तो लाग्छ। हिलामा नाक झाकिएला कि भनेर डर पनि लाग्छ। लौ नभन्दै म चिप्लिएर दाँदेबाट हुत्तिएँ। के भयो कसो भयो मलाई खुद पत्तो भएन। अलि बेरमा पो मलाई चेत भयो। म त पहाड हिलामा घोप्टो परेको पो छु। मुखभरि हिलो छ, नाकभरि हिलो, कानभरि हिलै हिलो। लौ म त साँच्चैको पहा भएछु। धारा गरे दाइले हप्काउँदै मलाई उठाए। थुक्क मुला गर्ने बेला रहर गर्ने अनि यसरी गुल्टिने, यही चाल हो भने केटा जिन्दगीमा तैँले गरी खाँदैनस्। नखाए नखाउला, गुत्थ फुलेर च्याठिँदै मैले ओठे जवाफ दिएँ। अनि मायालु स्वरमा हप्काउँदै फकाउँदै बुढाले मलाई उता कुलातिर लगे र हिलो सनक्क पखालिदिए। लुगा फुकाल, उनले भने। नाइ, चिसाले ढाडिएलास्, उनले सम्झाए। ढाडिए ढाडिन्छु, मैले एकोहोरो अड्डी लिएँ। चर्को न चर्को घाम लागेको थियो। मेरा लुगा सुक्न धेरै बेर लागेन। खाजा खाने बेला भयो। बाहुन हलीलाई हरिया मकै, लिम्बू हलीलाई दाल भात। खाजाको ताल त्यस्तो थियो। बाहुन हलीले खेतमा लगेको भात खाए उसको जात हिलामा खस्छ।
अनि कुजात हुन्छ। तर लिम्बू हली भाग्यमानी छ, उसले खेतमा पनि भातै बजाउँछ, तैपनि उसको जात जस्ताको तस्तै रहिरहन्छ। हाउ कान्छा, जुरानसिंह नाउँको लिम्बू हलीले मलाई सोध्यो, बासी भात खान्छस्? दिए खाउँला, मैले भने। धोए पनि उसका हातमा हिलो बाँकी नै थियो। हत्केलामा ठेला घिनलाग्दा थिए अनि नङ थिए उस्तै बिजोगका। त्यही हातले उसले मलाई भात दियो। मलाई त्यसै त्यसै दिगमिग लागेर आयो। बडेमाको घाँस मुखमा हाल्दै उसले भन्यो, खपाखप खा भन्या, मलाई यत्रो हेर्छस्? खाउँ कि नखाउँ, खाउँ कि नखाउँ गर्दै मैले एक गाँस मुखमा हालेँ। भोकले पेट चाउरिएको थियो। लिम्बू दाईको भात मलाई बडो स्वादे लाग्यो। अनि मेरो पालो उसको हातलाई बिर्सेर खाएँ कपाकप। उता बाहुन जातिले चाम्रा मकै चपाए, यता हामी दुई भाइ लिम्बूले नरम भात बजायौँ। घामले पश्चिम डाँडामाथि खुट्टा खसाल्यो। रोपाइँ सकिएको थिएन। बाले मलाई हराए, तँ बिस्तारी जा, बडीबाका रोपाइँ भाग खानु र थपक्क घर गइहाल्नु, तैँले सुनिस्? मलाई एक्लै जान मन थिएन, तर बा भनेका आखिर बा नै हुन्। उनले जा भनेपछि जान्न भन्न कसका बाउको तागत। हिस्स परेर कन्सिरी कन्याउँदै म उँभो लागेँ। बाटो कतै कुलै कुलो उँभो जान्थ्यो, कतै कुलो छलेर उक्लिन्थ्यो। पानीको रह जमेको ठाउँमा गडेरा हुन्थे। गडेरा देखे कि मलाई समातु समातु लागेर आयो। अनि टुक्रुक्क बसेर म सिकार खेल्न थालेँ। गडेरो कम्मर मर्काउँदै आँखा पिर्लिक्क पल्टाउँदै मेरो दाडु परेको हत्केलोमा पस्छ। हत्तपत्त च्याप्प समातु भने फुत्किएर त्यो पाजी कहाँ हो कहाँ पुगिसकेको हुन्छ। म एकपछि अर्को रहमा गडेराको शिकारमा अल्मलिँदै गएँ। थाकेर पेधु भइसकेँ। एउटा गडेरो हात परेको होइन। घरिघरि उँधो फर्केर रोपाइँ हेर्छु, मेलो सकिएको छैन। फिक्का रातो घाम झन्झन फिक्का हुँदै पश्चिम डाँडाबाट उतातिर खस्यो। सेरोफेरोमा झ्याउकिरीको झ्याइँ झ्याइँ सुरु भयो। झ्याउकिरीको कतै नतुङ्गिने झ्याइँ झ्याइँ सुन्दा मलाई विरक्त लागेर आयो। एक्लो छु। बडीबा कहाँ पुग्न निकै बाटो कट्नु छ। खोल्सा खाल्सा भएर जानुपर्छ। बाटाभरि झ्यास झाडी बाहेक केही छैन। धत्तेरिका, आजै झ्याउकीले मेरो कान खाएर नाश गर्ने भए। मलाई भित्रभित्रै डर लाग्न थाल्यो। फर्केर खेततिरै पो जाउँ कि? अह हुन्न, बाले बिताउँछन्। म उँभोतिर कुद्न थालेँ। रोपाइँ भाग खाइसक्दा झमक्क साँझ परिसकेको थियो। खेतमा गएकाहरू आइपुगेका थिएनन्। बाले मलाई घाँस टिपेर घर गइहाल्नु भनेका छन्। नगए सातो खालान्। मेरो मन दोमन भयो। एक्लै जाउँ, अँध्यारो भइसक्यो। बाहरूलाई पर्ख्यौँ, निको चाल हुने छैन। मनमा एकातिर बाको डर छ, अर्कातिर बाटामा के होला कसो होला भन्ने पिरोलो छ। के गरौँ कसो गरौँ गर्दा गर्दै म लागे बाटो। आकाशमा तह तह जुन लागेको थियो। झ्याउकिरीहरू आपसमा हानथाप गर्दै झ्याउकी झ्याउ गरिरहेका थिए। डरले मेरो मन पाइलै पछि खुम्चिँदै गयो। बाटामा केहीले फेला पारिहाल्यो भने चितुवा, सर्प, वनझाक्री, भूत, वनको मुर्कट्टा, मैले डराउनु पर्ने गुजीहरू कति छन् कति। मनमा डरको लहर बढ्दो छ। स्याहाँ स्याहाँ र फ्या फ्या गर्दै म कुदाइको तालमा गइरहेको छु। जाने दमिनीको घर आयो। सबैभन्दा डरलाग्दो ठाउँ त्यही हो। त्यही जाने दमिनीका घर मासतिरको खोल्सो। त्यहाँ गोरुको जस्तो जुरो उठेको ठुलो ढुङ्गो छ। त्यसको मासतिर चियान घारी र उतातिर खोल्सो छ। मासतिर झ्याम्म परेको बाँस झ्याङ, मुनतिर ऐँसुलो घारी, बिचमा खोल्सामा पसेर बाहिर निस्कने बाटो। खोल्सो एकदम गहिरो छ। दिलबाट तल झरेपछि टाउको दिलमुनि पर्छ। मेरा बाबै, बाटोको छेउमा चियान घारी छ। मनमा डर खेलाउँदा खेलाउँदै मेरो मुटु काम्न थाल्यो। आज भने केही न केहीले मलाई बिताउने भयो। रातिका के कुरा, म दिउँसै पनि दगुरेर त्यो खोल्सो काट्थेँ। अहिले त राति छ अनि आफू एक्लै छु। त्यस्तो एक्लासको बाटो छ जुनको धमिलो तहक चारैतिर छरिएको छ। मेरो धमिलो मनलाई त्यस्तै झन् झन् धमिलो पार्दैछ। अब के हुन्छ हँ? अब के हुन्छ? म खोल्साको दिलमा पुगेँ। तल हेरेँ, खोल्सामा बाँसको छाया परेको छ र खोल्सो अन्ध मुस्ती अँध्यारो छ। मेरो सास अचम्मसँग बढिरहेको छ। कोही आओस् र मलाई बचाओस्, अत्तालिएको मेरो मन पुकारा गर्छ। अह, कोही आउँदैन। कतै कसैको आवाज सुनिने होइन। खालि उनै झ्याउकिरीको झर्को लाग्दो स्वरले सारा संसारलाई गाँजेको छ र त्यो एक्लासमा म एक्लै छु। अब के हुन्छ मेरी आमा, मलाई अब के हुन्छ? केही सेतो चिज मेरो आँखामा झ्वात्त पर्यो। मेरो मन सन्न भयो। हात गोडा त्यसै त्यसै बिलाए। मुटुको धड्कन अचम्मसँग बढ्यो। होइन, के हो त्यो सेतो? मेरा आँखा त्यही सेतामा अल्झिएका छन्। हँ, मुर्कट्टा? त्यो सेतो फुल्दै फैलिँदै छिटो छिटो एकदम छिटो माथि आकाशतिर उठ्न थाल्यो। मेरो सम्झनामा मुर्कट्टाका नानावली कथा आउन थाले। मुर्कट्टाको टाउको हुँदैन, त्यो सेतो हुन्छ, भरपुर सेतो। त्यो माथि उठ्छ, माथि माथि, झन् झन् माथि, अनि आकाशको टुप्पो छोएर त्यो निहुरिन्छ। म घिस्रो तन्काएर हेर्छु। लौ, त्यो त मतिर निहुरिन पो थाल्यो। अब के हुन्छ? अब त्यसले मलाई के गर्छ? डरले मेरो जिउ थरथरी काम्न थाल्यो। अत्तालिँदै म चिच्याएँ, हे बाउ! त्यसपछि जुनेली तहकमा आँधीको चालमा म कुदेँ। कति ठाउँमा पछारिएँ, कति ठाउँमा घुल्टिएँ, मलाई होसै भएन। अलि पर बरपिपल चौतारी थियो र चौतारीमा थियो ढुङ्गे धारो। धारामुनि लेउ लागेको ढुङ्गामा चिप्लिएर म चित परेँ। खलाती झैँ मेरो सास बढिरहेको छ। डरले मेरो जिउ पानी पानी भएको छ। होइन, मूर्खताले कतै म लडेको देखि पो हाल्यो कि? कतै त्यो मलाई पछ्याउँदै खेद्दै आइरहेको पो होला कि। मलाई पछिल्तिर फर्केर यसोको हेर्नसम्म पनि आँट आएन। म हत्तपत्त उठेँ। मेरो जिउ सर्वाङ्ग जलिरहेको थियो, आँट सुकेको थियो। अन्जुली थापेर घटघट पानी खाएर फेरि कुद्न थालेँ। म कसरी घर आइपुगेँ, आइपुगेर मैले के भने मलाई थाहा पत्तो भएन। पछि पो मलाई चेत भयो। म पिँढीको खाटमा पल्टिरहेको छु। वरिपरि मानिसहरू झुम्मिएका छन्। यसो कान थापेर सुन्छु, त्यहाँ मेरै कुरा भइरहेका छन्। कान्छा, मेरो निधार छाम्दै बाले सोधे, तँलाई के भयो? मुर्कट्टा, यो तर्सिएछ, बाले भने र मायालु औँलाले मेरो कपाल मुसारे। मेरो जिउ थिलथिलो भएको छ, दुखेर खप्पिसक्नु छैन। कुइनो छामी हेर्छु, त्यहाँ चोट छ। घुँडो छामी हेर्छु, त्यहाँ पनि चोटै छ। यता पनि चोटै छ, उता पनि चोटै छ, जता पनि चोटै छ। र लामो सास फेर्दै मनमा कुरा खेलाउँछु, गाँठे आज मलाई मुर्कट्टाले झन्नै नबिताएको। मलाई भक्रन ज्वरो आयो। भोलि आयो गयो, पर्सि आयो त्यो पनि गयो। म ओछ्यानको ओछ्यानमै छु। इष्टमित्रहरू मलाई हेर्न आउँछन् र सोध्छन्, केटा तँलाई के भयो? मेरो मुखबाट एउटै शब्द निस्कन्छ, मुर्कट्टा। जेठा बडीबा मलाई हेर्न आयो अनि बुढाले मेरा गाला मुसार्दै सोधे, ए पुड्के, के भयो तँलाई? मैले तुवा परेर बुढालाई हेरेँ। हाँ, यसका आँखा पहेँला छन् नि, हेर अनुहार, यो त मर्ने हो कि क्या हो? बाले मेरो चिना हेर्दै भने, यसै पालि त यो ढुङ्गामा पछारे पनि मर्दैन। साता दिन जस्तो ओछ्यानमा परेपछि म उठेँ। मुर्कट्टा देखेको ठाउँ सम्झेर ल्याउँदा अझै पनि मेरो मुटु काम्थ्यो। मलाई घर पछाडि गएर त्यतातिर हेर्दा पनि कसो कसो डर लागेर आउँथ्यो। निकै दिनसम्म म एक्लै त्यो बाटोतिर जाँदै गइनँ। एक दिन धाराघरे दाइलाई पछ्याउँदै म बडीबाका घरतिर लागेँ। चौतारी आयो, खोल्सो आयो अनि त्यो मुर्कट्टा भएको ठाउँ आयो। मुर्कट्टा कहाँ थियो कान्छा? दाइले सोधे। ऊ त्यहाँनिर। धाराघरे दाई सेता दाँत तल्काउँदै फिस्सा हाँसे। उनले भने, होइन, तेरो मुर्कट्टा ऊ त्यही त होइन? त्यहाँ चिलाउनेको सुकेको ठुटो रहेछ। ठुटाको छेउमा बाँसका दुईवटा लिङ्गा गाडेका रहेछन् र लिङ्गामा सेतो कपडाका ध्वजा टाँगेका रहेछन्। धाराघरे दाईको स्वर मेरा कानमा गुन्जिरह्यो, केटा, तेरो सातो खाने मुर्कट्टा त्यही त होइन? हावाका लहरसँगै लिङ्गाका ध्वजा फिर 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 नाचिरहेका थिए। मेरो मनभित्र कता कता डरको लहर उठिरहेको थियो। छक्क पर्दै मैले हेरेँ, होइन, यो सातो खाने मुर्कट्टा त्यही हो त। सुस्त सुस्त हावा चलिरह्यो। हावाको तालमा मेरो मुर्कट्टा नाचिरह्यो र जिल्ल पर्दै मैले मुर्कट्टालाई हेरेँ। निकै बेर हेरिरहेँ। हेर्दा हेर्दै मलाई झोँक चलेर आयो, तँलाई पाजी मुर्कट्टा।